गरेको पार्कको रेखदेखको लागि एकजना हेरविचार।
12 गतेको पत्र राख्नुभयो, कमसेकम विधानसम्म त गर्नुहोस्। यो भूगोलले पनि ठगिरहेका छौँ, पछाडि छौँ। स्वतन्त्रता विचारबाट हुन्छ।
16औं नगरसभा अधिवेशनका सभा अध्यक्षज्यू, नगर प्रमुखज्यू, प्रदेश माननीयज्यूहरू, प्रशासकीय अधिकृतज्यू, विषयवटाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत अन्य कुर्सीमा आसीन अतिथिहरूमा वडा नम्बर 20 को वडा सदस्य पञ्चमी राईज्यूको नमस्कार। आजको नगरसभामा मेरो अभिभावक हुन्छ। नगरसभामा फोहोर व्यवस्थापन सम्बन्धी केही मागहरू प्रस्ताव गर्दछु। धरान 20 स्थित चिन्डे डाँडा, तामाखाम, सालबोटे, बाखोप क्षेत्रमा फोहोर अन्य वस्तु, बोतल, प्लास्टिक अन्य सबै प्रकारका फोहोरहरू व्यवस्थापन गरिदिन अथवा फोहोर व्यवस्थापन गाडी पठाइदिन हुन आजका नगर अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद छ सदस्य पञ्चमी राईज्यूलाई। त्यसपछि म सन्ध्या श्रेष्ठ वडा सदस्य धरान 2 लाई चाहिँ समय दिन चाहन्छु। मनिष खड्की धरान 3 पनि तयारी अवस्थामा रहिदिनु होला। यो समय चाहिँ सन्ध्या श्रेष्ठ 2 नम्बर वडाका वडा सदस्य।
धन्यवाद छ नगर प्रमुखज्यू। आज धरान उपनगरपालिकाको 16औं नगरसभाका सभाध्यक्ष श्री नगर प्रमुखज्यू, कोशी प्रदेश सांसद श्री रमेश बस्नेतज्यू, त्यस्तै गरी कोशी प्रदेश सांसद माननीय विजय कुमार राईज्यू, कोशी प्रदेश सदस्य माननीय श्री ममता योन्जनज्यू, कोशी प्रदेश सदस्य माननीय श्री यशोदा कायस्थज्यू, धरान उपनगरपालिकाका उपमेयर आयेन्द्र बिगाज्यू, त्यस्तै गरी धरान उपनगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र धरान उपनगरपालिका विषयवटाका वडा वडा पाल्नुभएका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र विषयवटाका वडा नगरसभा सदस्यज्यूहरू, धरान उपनगरपालिका विभिन्न महाशाखामा रहनुभएका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, साथै पत्रकारज्यूहरू, नगरका सुरक्षाकर्मीज्यूहरूमा म 2 नम्बर वडा धरान वडा नम्बर 2 को वडा सदस्य सन्ध्या श्रेष्ठको तर्फबाट हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आजको यस 16औं नगरसभामा सर्वप्रथम त सभा अध्यक्ष जुन चाहिँ आज नगर प्रमुखज्यूले सुरुमै भन्नुभयो कि आज यस नगरसभामा सभा अध्यक्ष गर्दै गर्दाखेरि हाम्रो 5जना वडाध्यक्षहरूको नाम मैले सुन्नमा आयो। त्यसमा हामी महिलाहरू समावेशी भए हुँदै गर्दाखेरि महिलाहरू यत्रो कार्यपालिका बैठकमा हुनु, कार्यपालिका सदस्य, वडा सदस्य, विषय वडाका सदस्यहरू हुँदै गर्दा एउटा महिलाको पनि नाम राखिदिनुको भए अति उत्तम हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यस्तै गरी श्री धरान वार्ड नम्बर 2 को मुटु भानु चोकमा रहेको सार्वजनिक शौचालयमा बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री एउटा सुन्दर नमुनाको रूपमा शौचालय बनाउनु पर्छ भन्दै आज यो 16औं नगरसभामा पनि मैले 3 चोटिसम्म यो उठाइरहेको छु। यो हाम्रो धरानको पर्यटकीय स्थानमा हेर्दाखेरि पनि धरान एउटा भानुचोकको धरानको मुटु जस्तो सुरुमै पर्यटकहरू उत्रिँदा या जे गर्दाखेरि पनि त्यो एउटा भानुचोकमा चाहिँ एउटा शौचालय नमुनाको रूपमा भयो भने यो दुर्गन्धरहित शौचालयहरू पनि हाम्रो वडामा दिनुभएको कारणले गर्दा अलिकति हाम्रो 2 नम्बर वार्डले नै हेरेको अवस्थामा अलिक राम्रो हुँदै गएको छ। त्यस्तै गरी यो सुन्दर नमुनाको रूपमा बनाइदिनु हुनको लागि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आज यस प्रदेश सभाका सांसदहरू पनि हुनुहुन्छ। हाम्रो धरानको बजेटले त अवश्य पनि त्यस्तो शौचालय बन्न सकिँदैन होला। एउटा नमुनाको रूपमा इटरीमा जस्तो बनेको छ त्यस्तै बनाउनका लागि यत्रो 3-3 4-4 जना सांसदहरू भएको ठाउँमा मैले यो आग्रह गर्न चाहन्छु कि हजुरहरूले सम्पूर्णमा हरेक बजेटहरू दिँदै आउनुभएको छ। एउटा रेड क्रसको भवनदेखि लिएर बाटोघाटो हरेक कुरामा दिनुभएको छ, मन्दिर मठमा पनि दिनुभएको छ भने एउटा पर्यटकीय स्थानमा एउटा पर्यटकीयले भित्राउनेको गर्दै गर्दाखेरि पनि एउटा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। एउटा नमुनाको शौचालय भयो भन्ने भन्दै आग्रह गर्न चाहन्छु। त्यस्तै गरी पानीको विषयमा पनि हाम्रो 2 नम्बर वार्डमा चाहिँ अहिले एक हप्ता जति पानी चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ एकदमै बन्द भएको अवस्थाले गर्दा सिधै वडा सदस्यमै ठोकिएको कारणले गर्दा वडा अध्यक्षज्यूलाई पनि ठोकिन सक्छ, तर पनि हामी वडा सदस्यमा चाहिँ यस्तो साना साना कामहरू ठोकिएकोले गर्दाखेरि बारम्बार यो 16औं नगरसभा अधिवेशन हुँदै गर्दा पटक पटक पानीको अवस्थाको बारेमा हामीले उठाइराखेको छौँ। त्यसैले नगर प्रमुखज्यूले पहिलाको साल भन्दाखेरि त अलिकति राम्रो गर्दै हुनुहुन्छ। 3 महिना अगाडि नै एउटा पानीको हाहाकार हुने ठाउँमा अहिले आएर चैतमा चाहिँ अलिकति हाहाकार हुँदैछ। त्यसैले यसमा पनि के को गडबडीले गर्दा हो, सिस्टमको गडबडीले हो कि कर्मचारीको गडबडीले हो, पानीमा चाहिँ एक हप्तासम्म हाम्रो 2 नम्बर वार्डमा सिंहदेवी र त्रिभुवन पथमा पानी आएन भनेर भन्नुहुँदै थियो। त्यसैले मैले यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी बजेट काटिँदै गर्दा हाम्रो वडाको बजेटबाट 50,000 रुपियाँ काटिँदै अहिले भर्खरै हाम्रो हातमा आयो। यो 50,000 चाहिँ रकम चाहिँ जुन प्रत्येक वडामा काटिनु भनेर आएको रहेछ, यसमा त हामीलाई यो वडा समितिको निर्णय भएर आएको हो कि होइन यो पनि हामीलाई जानकारी पाऊँ। र यो काटिँदै गर्दाखेरि हाम्रो हामी महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको बजेटबाट चाहिँ नकाटियोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
प्रदान गर्नुभएका आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, डाइसमा पदासीन प्रदेशका सम्पूर्ण माननीयज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपमेयरज्यू र मेरा सहकर्मी सम्पूर्ण मित्रहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। मैले पोडियममा बोल्ने अनुमति यस कारण मागेँ कि नगरसभाका सबै सदस्यहरू म लगायत जो कार्यपालिकाका सदस्य छैनन् ती सदस्यलाई नगरपालिकाले त ठग्यो ठग्यो, यो भूगोलले पनि ठगिरहेको छ। म पछाडि छु, अगाडिपट्टिका डाइसमा कसैका हावभाव पनि देखिँदैन। कतिपय कुराहरू बोलीले भन्दा हावभावले पनि कुरा उहाँहरूको प्रष्ट व्यवहार आउने भएकोले गर्दा अर्कोपल्ट नगरसभा यही नगरपालिकामा गरे तापनि यो डाइसलाई ठ्याक्कै उतापट्टि तल्लो साइडमा राखिदिनु भयो भने नगरसभाका सदस्यहरू माथि हुन्छन्, देख्न पाउँछन्। बेलजीले पनि कार्यक्रम चलाउनु भयो। सबै कार्यपालिकाका सदस्यहरू जो वडा अध्यक्ष र कार्यपालिकाका सदस्यहरू 8जना अगाडि बढ्ने भन्नुभयो। त्यही माथि पनि हामी अगाडि बढ्नेबाट अगाडि बढ्दा पनि देखिएन पनि पछाडि बस्यौँ, देखिएन। त्यसले गर्दाखेरि म फेरि अनुरोध गर्न चाहे अर्कोपल्ट नगरपालिका कार्यपालिकाको बैठक राख्दा नगरपालिकामा राख्ने भए पनि स्टेजलाई चाहिँ चेन्ज गरिदिनु होला अनुरोध गर्न चाहन्छु। म सबैभन्दा पहिले स्वतन्त्रता विचारबाट हुन्छ। मेरो अभिव्यक्ति स्वतन्त्रताको अधिकार भनेकै जसले तिमीले सुन्न चाहँदैनौ त्यो भन्नु पाउने नै मेरो स्वतन्त्रता हो। स्वतन्त्रता विचारबाट हुन्छ। म आग्रह गर्न चाहन्छु, विशेष गरेर नगरपालिकामा भर्खरै आउनुभएका प्रमुख प्रशासकीय अधिकृतज्यू अम्बिका प्रसाद चौलागाईज्यूलाई, तपाईँ त अध्ययन गरेर यो ठाउँमा आउनुभएको छ। सबै कार्यपालिका नगरसभाका सदस्यहरूलाई पढेको छैन भनेर अपमान गर्नु किन खोज्नुभएको? प्रश्न। नगरसभालाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 4(19) 4मा प्रश्न लेखिएको छ। नगरसभा हुनुभन्दा 7 दिन अगाडि लिखित सूचना प्रकाशन गर्नुभयो। ठिक छ, बिहान कार्यपालिकामा बस्नुभयो, नगरसभा बोलाउनु भयो। कमसेकम वडामा नगरसभाका सदस्यहरूलाई पत्र काट्दा 12 गतेको पत्र राख्नुभयो। कमसेकम विधान सम्मत गर्नुहोस्, विधि सम्मत पनि गर्नुहोस्। आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसरी प्रश्न रूपमा आदेश मेयर साहबले गर्नुहुन्छ। बोलाउने अधिकार प्रमुख प्रशासकीय अधिकृतमा भएकोले 12 गतेको चिठी छ वडा समितिमा, वडा समितिको सचिवलाई सर्कुलर भएको छ। कमसेकम 1 घन्टा अगाडि हालिदिनुहोस्, तर डेट चाहिँ अगाडिकै राखिदिनुहोस् न, कमसेकम 7 दिनभन्दा अगाडिको प्रश्न रूपमा म अम्बिका प्रसाद चौलागाईज्यूलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। 12 गतेको डेट छ, विधानसभा 7 दिनभन्दा अगाडि। विधान मान्दैन भने विधि मान्दैन भने आज नगरपालिकाले मान्दैन, भोलि वडाले मान्दैन, जनताले मान्दैन भने विकृति र विसङ्गति र संसार ध्वस्त हुन्छ। म आग्रह गर्न चाहन्छु। मेरो अर्को कुरा फेरि विधिका कुरा गर्दैछु पहिलेसम्म, विशेष गरेर दलित महिला सदस्यहरू, दलित सदस्यहरूले उठाइदिनु पर्ने जस्तो लागेको थियो, तर उठिरहेका छन्। विशेष गरेर नगरसभामा आउनुभन्दा कार्यपालिकाको बैठकमा दलितको शब्द प्रयोग गर्नुहुन्न भन्ने कुराहरू प्रस्ताव आएको थियो। उहाँको मेयर साहबको विशेष आग्रह चाहिँ किन छिटौने भन्नु मनमा लागे तापनि सोच राम्रो सकारात्मक छ, तर त्यसले कतिपय कुराहरूमा पछाडि फैलिएको छ। नेपालको संविधान 2072 जसलाई हामीले नै हाम्रै जनप्रतिनिधिहरूले नेपालको संविधान 2072 दियो, सो संविधानको धारा 40 अनुसार दलितलाई विशेष अधिकार दिएको छ। यदि दलित शब्द हट्यो भने त्यो विशेष अधिकार नगरपालिकाले दिन्छ कि दिँदैन सोच्न बनाइयोग्य कुरा छ। अम्बिका प्रसाद चौलागाईज्यूलाई पनि यो कुरामा स्पष्ट रूपमा आफ्नो अडान राख्नुपर्ने म आग्रह गर्न चाहन्छु, विशेष गरेर प्रमुख प्रशासनिक अधिकृतलाई। अब अर्को आयो, जहिले झोले झोले भन्ने, जहिले झोले झोले भन्ने झोला त यस्तो भिरेकी जस्तो लाग्छ। विकासको झोला, जनताका विकासका कुराहरू झोला भिड्नु त पाए हुन्थ्यो। कहिलेकाहीँ मेयर साहबले हामीलाई भन्नु त भएको थिएन होला, कहिले कहिले लेख्नुहुन्छ, कहिलेकाहीँले कतै बा हामीलाई भने कि बा हामीलाई भने कि दिन रात रातभरि निन्द्रा हराम भइसक्यो। 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। कोकाको पानी जिउ ज्यान लगाएर अदम्य साहस मेयर साहबलाई छ। यो प्रशासनिक मात्रै हामीले सबैले मनन गरेका छौँ। चाहे जुन क्षेत्रबाट आउनुभयो, जुन चुनाव चिन्ह लिएर उठ्नु भए तापनि हाम्रो आदरणीय मेयर साहब हुनुहुन्छ। उहाँले जुन भिजन देख्नु भएको छ, जुन धरानलाई खानेपानी समस्याबाट मुक्त गर्न जुन प्रयास गर्नुभएको छ, त्यो हामी कदाचित भुल्ने छैनौँ। यो इतिहासमा नगरपालिकाले धरानी जनताले सधैँ सम्झिरहनेछ। भुल्न चाहेर पनि भुल्न सक्दैन। तर बेला बेलामा जब जब खानेपानीको समस्या आउँछ, जब जब गर्मी याममा खानेपानीको समस्या हुन्छ, तब तब कोकाको पाइपहरू अलिकति काटिएको भिडियो आउँछ। अनि कुन चाहिँ व्यक्तिले भिडियो बनायो, व्यक्तिले भेट्दा पनि काट्यो पाइप काट्दाखेरि मलाई लाग्छ मेयर साहब यदि बिगारै गर्न चाहन्छ भने पनि थोरै पाइप काटेर मात्रै त छोड्दैन थियो होला, कोकाको सम्पूर्णै पाइपहरू काट्थ्यो होला। तर जहिले पनि विष नखाएको विष नगरेको कहिले कहिले आफूलाई परेको जस्तो कि कहिले कहिले निद्रा लाग्दैन। मेरो आग्रह छ मेयर साहब, यो समस्या कोकाको मुहानदेखि लिएर बिजुलीको ट्याङ्कीसम्म रहेका सबै क्षेत्रमा सकिन्छ भने सिसी क्यामेरा जडान गरियोस्, पाले राखियोस् र यसको चाहिँ वडा नम्बर 3 को बजेटबाट पूर्ण काट्यो भने पनि हामी सहमति जनाउँछौँ भनेको थियौँ। 3.5 करोड मिनट वर्षमा हुन्छ, जम्मा जम्मी 180 सेकेन्ड।
अब सक्नु होला, 3 मिनटको समय छ।
धन्यवाद।
धन्यवाद छ मनिष खड्की।
अधिवेशनका सभाध्यक्षज्यू र धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू र कोशी प्रदेशका सदस्यज्यूहरू र कोशी प्रदेशका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू, यस विषय वडाका वडा सदस्यज्यूहरू र विषय वडाका वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्णमा म 16 नम्बर वडा सदस्य मिरा विश्वकर्माको तर्फबाट जय नेपाल भन्न चाहन्छु। मेरो चाहिँ हैन, हाम्रो चाहिँ पटक पटक नगरसभा पटक पटक कार्यपालिकामा उठिरहेको यो दलित शब्द चाहिँ विगतदेखि नै जातीय रूपमा आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक विभेद भोग्दै आएको दलित समुदायलाई पछिल्लो समय राज्यले क्षतिपूर्ति स्वरूप संविधानमै उल्लेख गरेर अधिकार प्रयोजन गरेको छ र संविधानमा उल्लेख भएको अधिकार कार्यान्वयन गर्न जिम्मेवारी स्थानीय सरकारलाई तोकेको छ। यो अधिकार कार्यान्वयन गर्न दलित समुदायको अधिकार प्रत्याभूति हुने गरी कार्यान्वयन गर्नुपर्छ। तर पछिल्लो समय यस उपमहानगर प्रमुखले नै दलित शब्द प्रयोग नगर्नु, दलित लक्षित कार्यक्रममा कार्यान्वयन गर्न दलित हटाएपछि मात्र कार्यक्रम गर्न दिने भन्ने अभिव्यक्तिले दलित समुदायहरूको अपमान भएको महसुस भएको छ र संविधानले दिएको अधिकारहरूलाई कार्यान्वयनको लागि दलित समुदायको अधिकार नै कटौती गर्न खोजिएको प्रति ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ नगर प्रमुखज्यूको अभिव्यक्ति फिर्ता लिएर नगरसभाबाट दलित लक्षित समुदायको प्रति सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ। धरान 19 का वडा सदस्य झुमा गुरुङज्यूलाई समय दिन चाहन्छु।
धन्यवाद।
नारायण निरौला धरान 6 वडा सदस्य पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध छ।
धन्यवाद नगर प्रमुखज्यू। धरान उपमहानगरपालिका नगरसभा 16औं अधिवेशनका अध्यक्ष नगर पिता, त्यसैगरी माननीय ड्यासमासीन सम्पूर्ण र उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसैगरी शाखा महाशाखाका अधिकृतज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र त्यसैगरी सभा सदस्यज्यूहरू र त्यसैगरी सुरक्षाकर्मीज्यूहरू, यहाँहरू सम्पूर्णलाई म धरान 19 को तर्फबाट महिला सदस्य झुमा गुरुङको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। विशेष गरेर एक वडा एक पूर्वाधार विकास भनेर हामीलाई धरान 19लाई 10 लाख विनियोजन भएको थियो। त्यो रकम चाहिँ हामीले बाटो पूर्वाधार विकासको लागि हामीले सगरमाथा चोकदेखि गैरी गाउँ तल हरियाली मदन भण्डारी राजमार्गसम्म जोड्ने हामीले पूर्वाधारमा लगाएका थियौँ र त्यो हामीले चाहिँ सबै कुराहरू त्यहाँ भनिसकेका थियौँ हामीले त्यहाँका उपभोक्ताज्यूहरूलाई। तर पछाडि आएर त्यो अहिले हामीले हेर्दाखेरि उपमेयरज्यूलाई पनि हामीले पेश गरिसकेका थियौँ त्यहाँका सबै कुराहरू, तर अहिले आएर छैन, त्यो बजेट काटियो। जुन त्यहाँको चाहिँ हाम्रो बुवा आमाहरू यस्तो हर्षित हुनुहुन्थ्यो, बर्सातको समयमा त्यहाँ चाहिँ पानी पसेर गैरी खोलामा उहाँहरूको घरसम्म पुग्ने अवस्था भइसकेको र हामीले बर्खामा हामीले चाहिँ त्यहाँ सबैजनालाई गुहारेर श्रमदान अभियान चलाएर हामीले यहीँ नगरबाट जालीहरू लगेर हामीले रोक्ने कामहरू गऱ्यौँ। त्यो पूर्वाधार विकास कम्तीमा पनि त्यहाँ नकाटिएको भएदेखि त्यहाँ धेरै राहत हुन्थ्यो र त्यो गैरी गाउँमा पनि बाढी पस्ने सम्भावना धेरै कम हुन्थ्यो। र त्यो बजेट कहाँ गयो, कता लगेर पारिदिनु भयो, किन 19को चाहिँ बजेट काटिदिनु भयो र त्यो नकाटिदिनु भएको भए चाहिँ हामी धेरै आभार हुने थियौँ भन्ने मैले भने। र त्यसै गरी हाम्रो वडा नम्बर 19मा चाहिँ फोहोर व्यवस्थापनको गाडी चाहिँ प्रत्येक नयाँ रूटमा चाहिँ नगइरहेको अवस्था, तर कर चाहिँ उहाँहरूले तिरिरहेको अवस्था, दिन रातको हामीले कचकची सुन्नु परेको छ। त्यो नयाँ रुटमा पनि नगरको फोहोर व्यवस्थापनको गाडी चाहिँ पुग्नु पर्यो प्रत्येक रोडमा भन्ने मेरो माग छ जोरदार। र त्यसै गरी हामी नगर र धरानको सम्पूर्ण धराने जनताहरूको चाहिँ भाग्य र भविष्यलाई लिएर हामी निर्वाचित भएर आयौँ। तर जहिले हामीले एक आपसमा काम गर्न सकेनौँ, जहिलेको झगडा त्यो चाहिँ नहोस्, हामीलाई पनि देख्दाखेरि चाहिँ अलि नरमाइलो लाग्छ। 3 वर्ष बितिसक्यो, अब चाहिँ एकताको सन्देश लिएर चाहिँ हामी अगाडि बढौँ, विकास गरौँ भन्ने मेरो भनाइ पनि राख्न चाहन्छु। धन्यवाद।
यस धरान उपमहानगरपालिकाको 16औं नगरसभा अधिवेशनका सभाध्यक्षज्यू तथा नगर प्रमुख श्री हर्कराज राईज्यू, ड्यासमा आसीन कोशी प्रदेश सभाका सदस्यज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विषय वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र यस नगरसभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा धरान उपमहानगरपालिका 6 नम्बर कार्यालय तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस विषयमा मैले केही कुरा भन्न चाहेँ।
जुन धरान उपमहानगरपालिकाले जुन यो एक वडा एक पूर्वाधार भनेर 1 करोड 68 लाख विनियोजन गरेको थियो, त्यो कार्यान्वयन भएको छ छैन, भएको हो भने धरान 6 को सेर्ती खोला सेरा खोला तरेर गएको छैन, यसको लागि के छ यसबारे पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा छ, धरान 6 स्थितमा रहेको छतेनी मार्गमा रातो किताबमा उल्लेख भएर आएको जुन 15 लाख थियो त्यसमा पनि बजेट कटौती भएको छ। यस्तै घोपाली मार्गमा 10 लाखको बजेट विनियोजन भएकोमा यसमा पनि कटौती भइरहेको छ। यो के कति कारणले भएको यो पनि प्रश्न पारिदिनु अनुरोध गर्दछु। र साथै यो हाम्रो जुन फोहोर मैला व्यवस्थापनको लागि जुन हाम्रोमा गाडी जाएन, त्यो गाडी के कति कारणले जाएन त्यो प्रश्न पारिदिनु। धन्यवाद।
अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यू, कोशी प्रदेश सदस्यज्यूहरू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथै 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, 20वटै वडाका सदस्यज्यूहरू, म धरान उपनगरपालिका वडा नम्बर 1 को तर्फबाट सदस्य उज्जवल बास्तोलाको तर्फबाट नमस्कार, जय नेपाल भन्न चाहन्छु। र मेरो चारवटा, अब 3 मिनट मात्रै समय पाएको छ, तर म छोटकरीमा, म धेरै लामो भन्न चाहदिनँ, छोटकरीमा म भन्न गइरहेको छु चारवटा समस्याहरू। र यस 1 नम्बर र 13 मा पर्ने रेडक्रसको उत्तरपट्टि उत्तरको सिकटोल हुँदै अमरहाटसम्मको पिच 2079-80 मा ठेक्का भएको र मिति 2080 2 महिना 24 मा सम्झौता भएको र 2081 8 महिना 23 गते भित्र निर्माण कार्य सम्पन्न हुने भनिए तापनि हालसम्म उक्त सडक खण्डको निर्माण कार्य 50% अझै निर्माण हुन बाँकी रहेको देखिन्छ। यो निर्माण हुन के कति कारणले रोकिएको हो, किन ढिलाइ भइरहेको, त्यहाँका उपभोक्ताहरूले बारम्बार यो खडेरीको बेला समस्या भोगिरहेकोले धुलो बाल वृद्धलाई असर पर्न गएकोले हामी जनप्रतिनिधिलाई सोधिरहेको हुन्छ, के कारण हो र यो किन ढिला भयो, यो भनिदिनु होला। र त्यस्तै अर्को छ, वडा नम्बर 1 मै रहेको पृथ्वी चोक स्थित बाल वृद्ध मैती पार्कको विषयमा 20% जति अझै काम हुन बाँकी रहेको छ भन्ने बुझिन आएको छ। र उक्त पार्क हालसम्म वडा मार्फत नै रेखदेख हुँदै आएको छ र उक्त पार्कमा सञ्चालन गर्ने भनी जडान गरिएको फोहोराको नोजल समेत नभएको के कति कारणले उक्त कार्य रोकिएको हो र उक्त पार्क नगरले वडालाई हस्तान्तरण समेत नगरेको, पार्कको रेखदेखको लागि एकजना हेरविचार गर्ने कर्मचारी राख्नै पर्ने अवस्था रहेको छ। र सभामा म यो 16औं नगर सभामा यो अनुरोध गर्दछु। त्यस्तै अर्को लक्ष्मी चोकदेखि पृथ्वी चोक र उद्योग वाणिज्य सङ्घदेखि सिंहदेवी चोकसम्म सडकको खण्डमा पिच भत्किएर सडकमा खाल्डाखुल्डी भएकोमा करिब विगत 10 महिना अघिदेखि नै हामीले बारम्बार मौखिक र पत्राचार गरेर बारम्बार गरेको हुनाले भत्किएको सडक खाल्डाखुल्डी र उक्त सडक प्राविधिकको मार्फत नापजाँच गरी 450 मिटर सडकको स्तरोन्नतिका लागि नगर पठाइएको उक्त सडकको ठेक्का लागि भन्ने ठेकदारसँग सम्झौता समेत भएको भन्ने सुनिएको, तर हालसम्म उक्त सडकको निर्माण कार्य अघि बढाइएको छैन। अब उक्त सडक खण्डमा खाल्डाखुल्डी भएका कारण प्राय सवारी साधनहरू दुर्घटना हुने गरेकाले वडावासीहरूको गुनासो बढेकाले अब पनि निर्माण कार्य सुरु नगरे वडावासीहरूले सडकमा बाँस तेर्साएर घात लगाइदिने भनी यो धरान 16औं नगर अधिवेशनमा म सबैलाई हामी प्रतिनिधिहरूलाई धम्काइरहेको अवस्था छ र यो जानकारी गराउन चाहन्छु। अर्को विषयलाई हाल सबै वडामा आएको समस्या जस्तो लाग्छ। यो सच्चाइ के हो भने यो जुन आन्तरिक राजस्व कार्यालयबाट आएको पत्र मार्फत जानकारी भए अनुसार प्यान भ्याटमा पहिला दर्ता भएको र हाम्रो नगर वा वडाको व्यवसाय दर्ता नभएको अवस्थामा आन्तरिक राजस्व कार्यालयबाट वडाबाट व्यवसाय लगतकट्टाका लागि पत्र लिएर आऊ भन्छ।
अब सदस्यज्यू अब सक्नु होला, धेरै लामो आयो।
ल, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिका नगरसभा 16औं अधिवेशनका नगरपिता हर्कराज राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू, कोशी प्रदेशका सांसद माननीयहरू अनि डाइसमा आसीन उपस्थित सम्पूर्ण शाखा महाशाखा अनि 20 नम्बर वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र 1 नम्बरदेखि 20 नम्बरका वडा सदस्यज्यूहरू, म 20 नम्बर वडावासीको देवेन्द्रको तर्फबाट म सानो मेरो एउटा जिज्ञासा राख्न चाहन्छु। विशेष गरी चाहिँ मेरो जिज्ञासा चाहिँ बाटोकै छ होइन। अब बर्खा लागिसक्यो, सबभन्दा हाम्रो समस्या चाहिँ पाखाभित्रको एउटा सानो गाडी मात्रै, ट्र्याक मात्रै हिँड्ने भएकोले गर्दाखेरि त्यहाँ कृषिजन्य वस्तुहरू धेरै उत्पादन भएको कारणले गर्दाखेरि पोहोर हामी अलिकति जनप्रतिनिधि धेरै कठिनाइ भोग्नु पर्यो र यसपालि बर्खा लागेपछि चाहिँ हाम्रा मेयर साहबले चाहिँ केही अब त्यो बाटाको लागि, सरसफाइको लागि, उद्धारका लागि चाहिँ केही सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा मात्रै राख्न चाहन्छु। त्यति नै हो मेरो जिज्ञासा चाहिँ। धन्यवाद।